एकचोटि जेल बस्नुभयो, एक महिना चान्चुन बस्नुभयो, उहाँ गृहमन्त्री हुनुभयो, अर्कोचोटि जेल बस्नुभयो, गृहमन्त्री हुनुभयो, अब 4 महिना बस्नु भएको छ, प्रधानमन्त्री बनेर आउनुहुन्छ। त्यसैले त रविदेखि उहाँहरू काम्नु भएको छ, डराउनु भएको छ। आज रवि छुट्दैछ भनेपछि उहाँहरूको कतिको होस घुमिसक्यो होला, कतिले स्लिपिङ ट्याब्लेट किनेर राखिसक्नुभयो होला, कति दिल्लीतिर भागिसक्नुभयो होला। किनभने त्यति नगरे त रविले भोलि भण्डाफोर गर्छ भन्ने उहाँहरू डराउनु।
होइन, रवि
गृहमन्त्री हुँदा सबै प्रमाणहरू रविले एकट्ठा बनाएर राखेको छ। अब हाम्रो अस्तित्व रहँदैन, नेपाली जनताले हामीलाई धोती न टोपी बनाएर लखर्छन् भनेर उहाँहरू भाग्नु भयो। पक्कै पनि न्याय मरेको छैन, न्याय अवश्य रविले पाउँछन् भन्ने आश गरेको छ र स्वागतको लागि तम तयारी हुँदैछ
स्वागतको लागि तम तयार हुँदैछ।
हजुर।
जुन
रविजी आज रिहा हुनुहुन्छ भन्ने आश छ,
आज रविजी छुट्नुहुन्छ भने तपाईँको आशा भरोसा छ त फुलमाला लिएर जाने तयारी गर्दै हुनुहुन्छ।
आश छ। एकदम जानै पर्यो, किनभने एउटा प्रतिशोधको साटेको भरमा एउटा निर्दोष व्यक्तिलाई, अदालतले पुष्टि नगरेको व्यक्तिलाई लगेर यसरी लगेर थुनेको छ भनेपछि यसको विरुद्ध भए पनि रविलाई स्वागत गरेर जानै पर्यो। रवि आयो भने त हाम्रो अस्तित्व केही पनि रहँदैन, हामी गएर रवि बसेको जेलभन्दा पनि कठिन जेलमा बस्नुपर्छ भनेर उहाँहरू आत्तिएर रविलाई लगेर रातारात थुन्नु भएको हो, अरू केही पनि होइन। डराउनु भएको उहाँहरू, सरकारमा बस्ने मान्छे डराउनु भएको हो, डराउनु भएको हो।
डराउनु भएको हो? किन डराउनु पर्यो? रवि लामिछाने त्यस्तो के छ?
रविजीले फाइल खोलिदिनुहुन्छ, आफूले कालो करतुतहरू जुन लुटेको नेपाली जनताको रगत पसिनाको कमाइ लुटेर खानु भएर उहाँहरूले भुँडी भर्नु भएको छ, त्यसको पर्दाफास रविजीले गरिदिन्छ अनि हामी धोती र टोपीको हुन्छौँ भनेर डर लएर रविलाई लगेर थुनेको हो।
संसदमा 3-3 महिनासम्म उफ्रिने गगन थापा प्रमाण लिएर कुद्ने, अहिले विश्वप्रकाश के रे कानुन मान्दिन रे, अदालतको आदेश मान्दिन र तिमीहरूको पिताको कानुन हो भने जुन संसदमा विश्वप्रकाशले उचालिरहनु भएको छ, उल्लङ्घाइरहनु भएको छ, के त यिनीहरूको अवस्था हविगत के हुन्छ?
हजुर हजुर। संसद भवन चाहिँ उहाँहरूको ससुराली रहेछ क्यारे, त्यही भएर टेबल ठोकी ठोकी हामी नेपाली जनताको रगत पसिनाले किनेको टेबल भाँचुना जसरी मेचहरू उफ्राइ उफ्राइकन गर्नुभएको थियो, त्यो गलत हो। त्यसैले गर्दा नि उहाँहरूले प्रमाण ल्याउने त उहाँहरूसँग केही आधारै छैन। रवि बस्यो भने हामी सिद्धिन्छौँ भनेर यो प्रमाण छ ऊ प्रमाण छ भनेर काङ्ग्रेसको नेता गगनजीले, सबभन्दा चाहिँ लाजमनु गगनजी देखेर चाहिँ हाँसो लाग्छ मलाई। त्यही रविको दया मायाले आज सांसद भएर उफ्रिन पाउनु भएको छ। त्यही रविले 4 नम्बरमा रासोपा उठाइदिएको भए गगनजी टाटा बाई बाई हुनुहुन्थ्यो। त्यो कुरा उहाँलाई अलिकति दिमागमा छैन कि?
विनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जुन थुना मुक्त हुन पाऊँ भनेर आफ्नो बिगो बराबरको निवेदन दिएर जिल्ला अदालत पुग्नु भएको थियो रवि लामिछाने।
हजुर हजुर हजुर
आज पेशी छ। तपाईँ एउटा रवि लामिछानेको एउटा नजिकको नाता पर्छ, तपाईँको देउर पनि पर्नुहुन्छ।
हजुर हजुर।
आज कस्तो अपेक्षा गर्नु भएको छ तपाईँले?
आज साउनको सोमबार पनि लास्ट सोमबार भन्छौँ हामी साउनकोलाई चाहिँ। साउनको सोमबार पक्कै पनि न्याय मरेको छैन, न्याय अवश्य रविले पाउँछन् भन्ने आश गरेको छ र स्वागतको लागि तम तयारी हुँदैछ
स्वागतको लागि तम तयार हुँदैछ।
हजुर
जुन केही दिन अगाडि रक्षाबन्धन जनै पूर्णिमाको दिनमा पनि उहाँको हातमा राखी बाँधिएको थियो, जुन उहाँको जुन पार्टी कार्यालयमा गएर जुन दिदीबहिनीहरूले सबैभन्दा नेपालमा सबैभन्दा बढी राखी बाँधिएको पनि भनिएको थियो।
हजुर हजुर हजुर।
अब त्यो बन्धनले दिदीबहिनीहरूले जुन एउटा आशा भरोसा गरेर जुन राखी बाँध्नु भएको थियो, त्यो बन्धनले त्यो एउटा त्यो जेलको मुक्ति गर्न सक्ला?
हेर्नुहोस्, हामी सबैभन्दा हामी भगवान्लाई मान्छौँ, किनभने जुन बहिनीले दिदीले पुकार गरेको छ त्यो अवश्य पुरा हुन्छ, भगवान् छन् भन्ने हामीलाई विश्वास छ। त्यसैले गर्दा रविले न्याय अवश्य पाउनेछन्। त्यही हेर्नुहोस् त, एउटा फोटोमा पनि सबभन्दा बढी राखी बानिएको रविलाई देखियो, त्यसले गर्दा पनि एउटा हाँसो पनि लागेर खुसी पनि लाग्यो।
हो।
किनभने एउटा फोटोमा त त्यति राखी बाँधियो भने रविजी स्वयं आउनुभयो भने त के होला त। त्यसैले गर्दा नि रविजी छुट्ने सबैको आशिष उहाँलाई लागिरहेछ। हरेक दिदीबहिनीले कामना गर्नुभएको छ, दाजुभाइले पनि गर्नुभएको छ है, दिदीबहिनीले मात्रै भन्नु मिल्दैन, दाजुभाइहरूले पनि एक एक नेपाली जनताले कामना गर्नुभएको छ रविजी आज रिहा हुनुहुन्छ भन्ने आश छ,
आज रविजी छुट्नुहुन्छ भने तपाईँको आशा भरोसा छ त फुलमाला लिएर जाने तयारी गर्दै हुनुहुन्छ।
आश छ। एकदम जानै पर्यो, किनभने एउटा प्रतिशोधको साटेको भरमा एउटा निर्दोष व्यक्तिलाई, अदालतले पुष्टि नगरेको व्यक्तिलाई लगेर यसरी लगेर थुनेको छ भनेपछि यसको विरुद्ध भए पनि रविलाई स्वागत गरेर जानै पर्यो।
जुन आज नै मानव अधिकार आयोगले पनि गएर जुन योभन्दा पहिला विभिन्न समाचारहरू आए, रवि लामिछानेलाई ठुलो भोटे तालसा लगाएर हुलिएको छ, कालो अन्धकार कोठाभित्र हुलिएको छ, न एसी छ, न हावा छिर्न दिन्छ, न बस्ने बेडरुम राम्रो छ, न केही छ, न टोयलेट ठिक छ भन्ने कुरा गइरहेको समाचारहरू आइरहेका थिए, तर आज मानव अधिकार आयोगले पनि अनुगमन गरेको छ।
हजुर हजुर
तपाईँले के बुझ्नुभयो जुन मानव अधिकारले आयोगले को टिमले पनि जुन योभन्दा पहिला आएका समाचारहरूलाई नै केही खण्डित हुने तरिकाले भनेको छ, त्यहाँ जुन ढोका लगाएको छ, पलाइ लगाएको छ, झ्याल थुनेको छ, उहाँको रुममा एसी छैन, त्यसरी नै भन्यो
हजुर, अब हजुर हेर्नुहोस्, अब एउटा एकचोटि गृहमन्त्री मात्रै होइन, दुई दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भइसकेको मान्छेलाई अरू नेताहरू अहिले जुन जेलमा जानु परे पनि उहाँहरू जेलमा होइन, हस्पिटलको सहियामा हुनुहुन्थ्यो, सब सुविधा सम्पन्न हस्पिटलको सहीमा।
गृहमन्त्री।
तर पनि रविजीले रूपन्देहीको जनता त गर्मीमा बस्न सक्छन्, म किन सक्दिनँ भनेर उहाँले सङ्घर्ष गरेर। र अर्को कुरा तपाईँले एसी थिएन, जेलमा एसी चाहिँ सुविधा चाहिँ हुँदैन है, किनभने जेल भने जेलै हो।
होइन, योभन्दा पहिला भनेका थिए केही सञ्चार माध्यमले रवि लामिछाने भिआइपी सुविधाका साथ बस्नु भएको छ भन्ने थियो नि त।
एकदम नै गलत अफवाह फैलाइदिएर रविलाई गिराउनु खोजिएको हो। यो अफवाहलाई मानवाधिकार कर्मीहरूले पनि चिरिसक्नु भएको छ। अब त्यहाँ त झन् भइहाल्यो। हुँदा हुँदै रवि लामिछानेले आफू त दुःख कष्टमा परी परी त्यहाँ भएका अरू मान्छेहरूलाई पनि दुःख भएर भने आफैले पङ्खा किनेर वितरण गर्नुभएको छ। हेर्नुहोस् कति राम्रो काम गर्नुभएको छ। जेलमा बसेर पनि नेपाली जनताको इच्छा आकाङ्क्षालाई पुरा गर्न खोजिरहनु भएको छ।
होइन, यो जुन देशको जुन गृहमन्त्री भइसकेको, उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई यसरी प्रतिशोध तरिकाले यसरी हुल्नुपर्ने, एउटा देशको सबैभन्दा ठुलो भ्रष्टाचारी अपराधी चाहिँ कोच्नुपर्ने के थियो?
उहाँहरू डराउनु भएको नि, रवि आयो भने त हाम्रो अस्तित्व केही पनि रहँदैन, हामी गएर रवि बसेको जेलभन्दा पनि कठिन जेलमा बस्नुपर्छ भनेर उहाँहरू आत्तिएर रविलाई लगेर रातारात थुन्नु भएको हो। अरू केही पनि होइन, डराउनु भएको उहाँहरू सरकारमा बस्ने मान्छे डराउनु भएको हो, डराउनु भएको हो।
डराउनु भएको हो? किन डराउनु पर्यो? रवि लामिछाने त्यस्तो के छ?
रविजीले फाइल खोलिदिनुहुन्छ, आफूले कालो करकुतहरू जुन लुटेको नेपाली जनताको रगत पसिनाको कमाइ लुटेर खानु भएर उहाँहरूले भुँडी भर्नु भएको छ, त्यसको पर्दाफास रविजीले गरिदिन्छ अनि हामी धोती र टोपीको हुन्छौँ भनेर डर लर रविलाई लर थुनेको हो।
अब रवि लामिछाने छुट्ने आधार त देखिसक्यो,
अब रविलाई मैले अघि नै भने एकदम कानुनभन्दा माथि कोही छैन, अदालतले अवश्य पनि रविजीलाई न्याय दिन्छ, रविजी छुटेर आउनुहुन्छ।
संविधान कानुन अनुसार 71 र 78को के त अब रविजी छुट्नुभयो भने जुन रविमाथि प्रतिशोध साधेको, संसदमा 3-3 महिनासम्म उफ्रिने गगन थापा प्रमाण लिएर कुद्ने, अहिले विश्वप्रकाश के रे कानुन मान्दिन रे, अदालतको आदेश मान्दिन र तिमीहरूको पिताको कानुन हो भने जुन संसदमा विश्वप्रकाशले उचालिरहनु भएको छ, उल्लङ्घाइरहनु भएको छ, के त यिनीहरूको अवस्था हविगत के हुन्छ?
हजुर हजुर, संसद भवन चाहिँ उहाँहरूको ससुराली रहेछ क्यारे, त्यही भएर टेबुल ठोकी ठोकी हामी नेपाली जनताको रगत पसिनाले किनेको टेबुल भाँचुना जसरी मेचहरू उफ्राइ उफ्राइकन गर्नुभएको थियो, त्यो गलत हो। त्यसैले गर्दा नि उहाँहरूले प्रमाण ल्याउने त उहाँहरूसँग केही आधारै छैन। रवि बस्यो भने हामी सिद्धिन्छौँ भनेर यो प्रमाण छ ऊ प्रमाण छ भनेर काङ्ग्रेसको नेता गगनजीले, सबभन्दा चाहिँ लाजो मनु गगनजी देखेर चाहिँ हाँसो लाग्छ मलाई। त्यही रविको दया मायाले आज सांसद भएर उफ्रिन पाउनु भएको छ। त्यही रविले 4 नम्बरमा रासोपा उठाइदिएको भए गगनजी टाटा बाई बाई हुनुहुन्थ्यो। त्यो कुरा उहाँलाई अलिकति दिमागमा छैन कि, उहाँहरूलाई सल्लाह दिने गतिलो भएन कि, अहिले आएर टेबुल ठट्टाको भरमा रविलाई जेल कोचेको छ। यसको बदला त अवश्य पनि रासोपाले लिन्छ लिन्छ।
अहिले त रवि लामिछाने अब जेलबाट छुट्ने सम्भावना देखेपछि जुन गगन थापाजीले त आफ्नै पार्टी सभापतिमाथि खनिरहनु भएको छ, ओलीजीमाथि खनिरहनु भएको छ। हिजो एक कार्यक्रममा भनिरहनु भएको थियो गगन थापाजीले अब देशका तीन ठुला पार्टीका सभापति नेताहरू जुन सन्यास लिनुपर्छ राजनीतिबाट, त्यसपछि देशले उमगतिर लाग्छ
त्यो एउटा कुरा चाहिँ राम्रो गर्नुभएछ। अब उहाँहरू 80 वर्ष भएको रियाल काट्दै 10वटा अङ्ग फेर्दै हिँडेर देश चल्छ त भने उहाँहरूको सोच्ने शक्ति नै भएन नि, बुढेसकाल भइसक्यो।
भन्दै हुनुहुन्छ।
उहाँहरू नेपाली जनता चाहिँ 58 र 60 वर्षको उमेरको हक उ गरिदिने, अनि उहाँहरू चाहिँ कहिले बुढो नहुने, यो एकदम नै नराम्रो कुरा भइरहेको थियो। यो कुरालाई चाहिँ गगनजीले साँचो चाहिँ बोल्नु भएको छ। अब सभापति मात्रै होइन, उहाँहरूलाई पार्टीबाट निकाल्नुपर्छ।
जुन अब के भन्छ रवि लामिछानेले जुन 2 करोड 76 लाख 74 कति लाख चाहिँ जुन बिगो दाबी जुन भनिएको थियो त्यो चाहिँ म तिर्छु, म बाहिरबाट मुद्दा लड्छु भन्दै गर्दा कतिले भन्दैछन् रवि लामिछाने साँच्चीकै ठगेकै रहेछन्, खाएकै रहेछन्, उनले स्वीकारे भन्दैछन् त, के भन्नुहुन्छ तपाईँ?
दिगो हजुर, एकदम नै गलत हो। अरू नेताहरू चाहिँ बाहिर बसेर मुद्दा लड्न मिल्ने, रविलाई चाहिँ नमिल्ने हो र। रविको त्यो पैसा खाएको भए नि म त भन्छु 20 वर्ष जेल हाल, कुनै पनि ठगलाई निकाल्ने जरुरी होइन, तर नेपाली जनताको पैसा सजग रूपमा वितरण हुनु पर्यो। र अर्को कुरा, रविको त्यो बिगो बराबरको पैसा पनि नेपालीका छोराछोरीले दिने भइरहेछन्। तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? चारजनाले त्यो 2 करोड चान्चुन पैसा चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ। हेर्नुहोस् मान्छेको माया प्रेम कति छ। एउटा रविको लागि आफ्नो घर जग्गा सुद्धा दिन मान्छे रेडी छन्।
चितवनमा त लालपुर चाहिँ लिएर आए घरको।
चितवनमा त देखिहाल्नुभयो हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले लाल पूर्जा लिएर रविको लागि हामी, त्यो मात्रै होइन कतिजना आमाहरूले पनि भन्नुभएको छ रवि छोरोको लागि हामी घरै बेच्नु परे पनि बेच्न अगाडि बढ्छौँ भनेर। किनभने देश दुर्गतितिर गइसकेको छ, देशमा देश नै रह्यो भने रहेन भने हामी कसरी रहन्छौँ भन्ने उहाँहरूले पनि बुझिसक्नु भएको छ।
होइन, नेपाली जनताहरूले नेपाली समाजमा रवि लामिछानेको एउटा आफ्नो छवि छ जुन नेपाली जनताले रुचाइरहेका छन्।
हजुर
रवि लामिछाने रविमय भएको छ।
हजुर
तर यी पार्टीका यी ठुला दलहरूले रवि लामिछाने यो हस्ताक्षर अभियानमा पनि चन्दा आतङ्क उठायो, पैसा उठायो भन्ने कुरा गर्दैछ नि त।
हजुर। अब उहाँहरूले त्यति पनि उहाँहरूले लुट्नु भएको थियो, अर्काको घर घर फोडेर बैङ्क बैङ्क लुटेर चलाउनु भयो।
यो पैसा पनि ठगेर ल्याएको हो कि यो भन्न थालिसके
रविजीले त चन्दा होइन, उहाँहरूले त सहयोगको लागि अपेक्षा गर्नुभयो। एउटा टेबलमा म जुन रासोपाको कार्यक्रम
होइन। केही व्यक्तिहरूले त त्यो सहयोग गर्ने यिनी सबलाई चाहिँ समात्ने कारवाही गर्ने भन्न थालिसके।
सहयोग गर्न पनि नपाउने, उहाँहरूले लुट्ने मान्छेलाई चाहिँ कारवाही नगर्ने, नेपालीको छोराछोरी मार्नेलाई चाहिँ कारवाही नगर्ने, अनि त्यो के अरे एउटा सहयोग उठायो, सहयोग गरेको त्यो पनि दाताहरूले म गएर मैले घन्टी हल्लाएर सिग्नेचर गर्दा उहाँहरूले सहयोग मसँग त माग्नु भएन, मैले दिनुपर्छ भन्ने पनि सोचिनँ, इच्छा लाग्नेले दिनुभयो। त्यो पनि मैले त अझ उहाँहरूलाई के सजेस्ट गरेर आएँ भने तपाईँहरूले यो उठाएको पैसा सहकारी पीडित दाजुभाइ दिदी बहिनीहरूलाई अप्ठ्यारो पऱ्यो भने यो वितरण गरिदिनुहोस् भन्दा उहाँहरूले सहस्र स्वीकार गर्नुभएको छ। यसलाई ठगी भन्न मिल्छ? उहाँहरूले अर्काको घर फोडेर निकालेको पैसा उहाँहरूको त बोल्ने त्यति नै नबोले त भत्ता कसरी खाने त?
विश्व प्रकाशजीले के भन्नुभयो हेर्नुभयो संसदमा?
संसद भवनमा टेबल ठटाइ ठटाइ खाएको भत्ता त पचाउनु परेन। पचाउनलाई नेपाली जनतालाई एउटा भ्रमको खेती नगरिकन त उहाँहरू कसरी पच्छ त?
जुन देशको नीति नियम जनताका मुद्दाहरू उठाउनको लागि जुन एउटा अमूल्य भोट दिएर पठाएको संसदमा, तर त्यहाँ गएर अर्को एउटा पार्टीलाई गाली गर्न ठिक्क हुन्छन् तिनीहरू।
बनाएर पठाइएको सांसदहरू संसदमा पार्टीलाई गाली मात्र हो र उहाँहरू मस्त घर घर सुतेर उहाँहरूले संसद चलाउनु भएको छ। यसले गर्दा देश विकास हुन्छ? उहाँहरू सुत्नलाई पठाएको हामीले, उहाँहरूको त काम त केही पनि देखेन।
होइन, सरकारी सेवा सुविधा दिएर पुगेन क्या हो तिनीहरूलाई, फेरि त्यहाँ संसदमै गएर सुत्छन्।
त्यही भने हेर्नुहोस् त, अब उहाँ संसद भवनमा म त प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छु भने संसद भवनमा पनि सुत्ने व्यवस्था गरिदिनु पर्यो, बेड राखिदिनु पर्यो। किनभने सांसदहरू एसी त छँदैछ, अलरेडी छ, तर त्यहाँ बेडको सुविधा मस्तले आराम गर्ने, गिजिने, हाँस्ने, उसलाई उसले कोट्याउने, उसले छी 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 छी, एउटा भर्खर टिनेजको केटा मान्छे जस्तो उहाँहरूको जिस्किने पन छ एउटा सांसद भएर।
एसी राखिदिनु पर्यो अलि भिआइपी तरिकाले।
छ्या।
के त अब पछिल्लो समय रवि लामिछाने भ्रष्टाचार विरुद्ध खबरदारी गर्दै गर्दा चाहिँ यो जेलको हावा खानु परेको छ यतिखेरको समयमा।
हजुर
अब फेरि छुट्ने आधार पनि तपाईँहरूले अब छुट्नुहुन्छ पनि भनिरहनु भएको छ।
हजुर
अब यति भन्दै गर्दा रवि लामिछाने करिब 4-5 महिना चाहिँ जेलमै बसिसक्नुभयो, तर सहकारी पीडितले न्याय पाउने टुङ्गो छैन, 2/3 सरकार छ।
हजुर, पाएका छैनन्। हजुर, त्यसै हामी चिच्याइरहेको हो त। सामाजिक सञ्जालमा बोल्छ अरे गर्छ अरे, हामी त्यसै चिच्याएको छौँ र।
खास जनताले अनुमति गर्ने कहिले?
त्यही त अब कि सहकारी पीडितलाई पैसा सहज रूपमा वितरण गरिदेऊ, रविलाई 20 वर्ष जेल हाल, रवि हामीलाई चाहिएकै होइन, सहकारी पीडितले न्याय पाउनु पर्यो। तर रविलाई लगेर थुन्ने, अनि त्यसपछि सहकारी पीडितलाई नि सधैँ यस्तै आन्दोलनमा रोइराउने हो भने उहाँहरूलाई के काम औचित्य छ?
सहकारी पीडित त रोइराखेका छन्, साँझ बिहान घरमा आगो चुलामा आगो बाल्ने ऊ छैन।
हेर्नुहोस्, त्यसैले गर्दा नि म भन्दैछु, रवि लामिछाने 4-4 महिना जेल बसेर उहाँहरूले केही उपलब्धि गर्न सक्नु भएन। एकचोटि जेल बस्नुभयो, एक महिना चान्चुन बस्नुभयो, उहाँ गृहमन्त्री हुनुभयो, अर्कोचोटि जेल बस्नुभयो, गृहमन्त्री हुनुभयो, अब 4 महिना बस्नु भएको छ, प्रधानमन्त्री बनेर आउनुहुन्छ। त्यसैले त रविदेखि उहाँहरू काम्नु भएको छ, डराउनु भएको छ। आज रवि छुट्दैछ भनेपछि उहाँहरूको कतिको होस घुमिसक्यो होला, कतिले स्लिपिङ ट्याब्लेट किनेर राखिसक्नुभयो होला, कति दिल्लीतिर भागिसक्नुभयो होला। किनभने त्यति नगरे त रविले भोलि भण्डाफोर गर्छ भन्ने उहाँहरू डराउनु भएको छ।
होइन, रवि देखेर तर्सिनै पर्ने, स्लिपिङ ट्याबलेट खानै पर्ने, दिल्लीतिर कुद्नै पर्ने किन?
डर, आफूले नराम्रो काम गरेछ, नराम्रो काम गरेपछि हाम्रो भण्डाफोर हुन्छ। किनभने गृहमन्त्री हुँदा सबै प्रमाणहरू रविले एकट्ठा बनाएर राखेको छ। अब हाम्रो अस्तित्व रहँदैन, नेपाली जनताले हामीलाई धोती न टोपी बनाएर लखर्छन् भनेर उहाँहरू भाग्नु भयो।
तर नेपाली जनता त्यो हैसियत त्यो अवस्थासम्म झर्लान् क्या।
हेर्नुहोस्, नेपाली जनताले चाह्यो भने जे पनि गर्न सक्छ। नेपाली जनता संयमित हो, कमजोर पक्कै पनि होइन, लाचार पनि होइन। हामी त देशमा किन आन्दोलन गर्ने, नराम्रो कुरा किन फैलाउने भनेर मात्रै संयमित भयो। यसको फाइदा चाहिँ नेताजीहरू नउठाउनुहोस्, किनभने हामी कमजोर पक्कै पनि छैनौँ। चाह्यौँ भने तपाईँहरूलाई घर घरबाट लखर्छौँ।
जुन अहिले हस्ताक्षर अभियानले 32 लाखभन्दा माथि पुगेको छ, यो हस्ताक्षर अभियानमा पनि जुन ठुला नेताका दलहरूले आफ्नै टिप्पणी गरिरहेको छन्, यो हस्ताक्षर अभियान जुन अहिले लहरो चलिरहेको छ, रासपाप्रति जुन सहानुभूति अगाडि बढेको छ, यो के भोलिका दिनमा 84सम्म जुन त्यो एउटा जुन भोटमा परिणत हुने त्यो ओझ राख्ला?
हजुर हजुर, एकदम नै राख्छ। किनभनेदेखि नेपाली जनता दाजुभाइ दिदीबहिनीले कतिले चाहिँ माया गर्ने रहेछ रासोपालाई भनेर एउटा तथ्याङ्क पनि भयो। यो नेपाली जनताले कतिसम्म त रासोपालाई विश्वास गर्ने रहेछ भन्ने कुरा प्रमाणित गर्यो।
हो।
त्यसैले गर्दा त अहिले नेताहरू डराउनु भएको छ, यो हस्ताक्षर रोक्नु पर्यो भन्नुभएको छ। हेर्नुहोस् त, दिग्गज दिग्गज उहाँका पार्टीका नेतादेखि लिएर अभिनेतासम्म गएर हस्ताक्षर गर्नुभएको छ। एउटा व्हिलचेयरमा बस्ने दिदीबहिनी दाजुभाइदेखि लिएर ठुलो ओहदामा बस्ने समेत गएर हस्ताक्षर।
हो,
किनभने
पूर्व न्यायाधीशदेखि प्रधानमन्त्रीसम्म पुगिसके।
हामी नेपाली जनता नि कसैको दुःख हेर्न चाहँदैनौँ, कसैलाई नराम्रो भयो भने हामी एकजुट हुन्छौँ। यसकै बावजुद त्यो हस्ताक्षरको कार्यक्रम हो।
जुन अब केही समयपछि कार्तिकमा चाहिँ उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, आफ्नो सम्पूर्ण शक्ति रूपन्देहीमा खन्याएको छ रासोपाले।
हजुर हजुर हजुर
अब फेरि जुन आह्वान गरिएको थियो उम्मेदवारीको, 9 जना उम्मेदवारले उम्मेदवार दिएको नाम पनि सार्वजनिक गरेको छ।
हजुर हजुर
ती उम्मेदवारहरू सबै 101 सबै जुन एउटा बौद्धिकता हिसाबले आफ्नो कार्यक्षमताको हिसाबले एकदमै अग्रस्थानमा छन्।
हजुर।
अब तपाईँले यी उम्मेदवारहरूलाई कसरी हेर्नु चिन्नु भएको छ, तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब अरू पार्टीले त नसम्झे नि हुन्छ, तपाईँहरूको उनै जमानत नै फिर्ता हुने सम्भावना पनि छैन। त्यसैले गर्दा रासोपाको एउटा कहाँ हो महाधिवेशन भएको थियो, त्यसमा हेर्नुहोस् रासोपाले बहुमतले हासिल गर्यो
टोल सुधार समिति अनि उद्योग वाणिज्य सङ्घमा विभिन्न ठाउँमा
उद्योग वाणिज्य सङ्घको। भनेपछि अब मान्छेले विकल्प खोजिसकेका छन्, किनभने नेपाली जनतालाई जतिसम्म ढाँट्नु, जतिसम्म झुटो बोल्नु, जतिसम्म लुट्नु लुटिसक्नुभयो, अब नेपाली जनताले लुट्न दिँदैन। त्यसैले गर्दा आँखा चिम्लेर रासोपाले जित्छ, किनभने मान्छेलाई नि प्रतिशोध साटेको पनि हरेक नेपाली जनतालाई थाहा छ।
जुन हिजो 9 जना जुन उम्मेदवारीहरू घन्टीघरमा भेला भए, मिटिङमा बसे, तर सबैको स्वर एउटै थियो, हामी मध्ये जुन उठे पनि जसले टिकट पाए पनि तर पार्टीमा कटिबद्ध भएर हामीले घन्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ, रासपालाई अगाडि बढाउनुपर्छ, किनकि देश बनाउनुपर्छ भन्ने एउटै स्वर थियो क्या, जुन तानातान घोचाघोच देखिएन।
हजुर हजुर, हेर्नु, राम्रो काम गर्ने मान्छेको सोच एउटै हुनुपर्छ। मैले त अझ भन्दैछु, बालेनजी, हर्कजी, गोपीजी, जुन ज्ञानेन्द्रजी, हाम्रो सुनिलजी, भीम रावलजी, कुलमानजी सब एकट्ठा भएर लाग्ने हो भने मिसन 84 सफल पार्ने र देशको माया गर्ने हो भने उहाँहरूले अवश्य जित्नुहुन्छ। देशमा उहाँहरूले 9 जनाले जसले जिते पनि ठिक छ भनेपछि यहाँ त्यही भागबन्डा गरेको भइदियो भने आज एमाले, काङ्ग्रेस, माओवादीमा हो भने लुट्ठा चुँडी हुन्थ्यो, त्यहीँ फाइट पर्थ्यो।
पर्थ्यो, देखिएन।
तर रासोपाले हेर्नुहोस्, जो भए पनि हाम्रै पार्टीको हो, हाम्रै देश बनाउन आएको, हामी देश बनाउनु पर्छ भने उहाँहरू एकबद्धता हुनुभयो, त्यसको लागि चाहिँ सेल्युट यो।
रासपा एउटा बलात्मी तरिकाले शान्तिपूर्वक जुन अब जुन रूपन्देहीमा निर्वाचन हुँदैछ, जुन अब एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, राप्रपा लगायतका अन्य पार्टीहरू पनि छन्।
हजुर
अब सबैले आफ्नो जित राख्ने त्यो एउटा आशा अपेक्षा हुन्छ, तर रासपाले त्यो आफ्नो त्यो एउटा जुन अहिले त प्रतिष्ठाको लडाइँ पनि त हो नि, रासपाको त सभापति जेलभित्र हुनुहुन्छ, बाहिर यसरी अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर। अब रासोपा जोगाउने उहाँहरूको नियत हो, रासोपा अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको सोच हो, देश बनाउनुपर्छ भन्ने उहाँहरू सोचेर आउनुभएको। उहाँहरू दिग्गज व्यक्ति हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ र त आज आएर झगडा भन्दा पनि हामीले रासोपालाई बचाउनुपर्छ, घन्टी हल्लाउनुपर्छ भन्ने उहाँहरूको त्यो सोचलाई कदर गर्दै अब रवि लामिछाने त एउटा पात्र मात्र हुनु, रासोपा रवि लामिछाने मात्रैले चलेको होइन नि त। रासोपामा दिग्गज व्यक्ति, पढे लेखेको र ज्ञानी व्यक्तिले गर्दा रासोपा चल्छ र रासोपामय देश बन्छ। अब
तर कतिले भन्छ रासपा रवि क्लब हो भन्छ नि त, फेरि
भन्नलाई हेर्नुहोस्, मैले भनिहालेँ अघि नै, यहाँ रविलाई फुटाएर रविलाई टुटाउन पाएदेखि आफ्नो आफ्नो अस्तित्व जोगिन्छ भन्ने उहाँहरूको खेल हो।
रासपा नै फुटाउने चलखेल हुँदैछ भन्ने पनि छ यहाँ त।
अब नेपाली जनता झुकिनेवाला छैनन्। जति खेल खेलिसक्नुभयो, अब तपाईँहरूको खेल चल्दैन।
जुन पार्टीभित्र पनि एउटा किचोलो छ भन्ने कुरा आइरहेछ। सो महामन्त्री जुन सुमना श्रेष्ठले राजीनामा दिएपछि अहिले दीपक बोहरा, रवि लामिछानेका नजिकका निकटका पात्रलाई जुन तोसीमा कार्कीजीले चाहिँ निषेध गरिएको, त्यहाँ चाहिँ विवाद उठाएको भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ त?
एकदम नै गलत हो। सुमनाजीले राजीनामा दिएकै होइन, रासोपाबाट राजीनामा दिए होइन, उहाँले आफ्नो पदबाट मात्र राजीनामा दिनुभयो। रासोपामा त उहाँ अलरेडी हुनुहुन्छ। रासोपाकै नेतृत्वमा उहाँले विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई 84को लागि बिदा सङ्कलन गरेर राख्नुहोस्, अहिले काम जति सक्दो काम गर्नुहोस्, 84लाई चाहिँ मिट गरेर तपाईँहरू नेपाल आउनुहोस् भनेर त्यस्ता राम्रा राम्रा अभिव्यक्ति दिनुभएको छ।
अब यो हजुर
रासोपा जोगाउने उहाँहरूको नियत हो। आफूले पद हडपेर बस्नु सट्टा त्यो पदबाट अर्कोले काम गरोस् भनेर उहाँले छोडिदिनु भएको खुल्ला खुल्ला किताबले, किनभने पदै सबै थोक होइन भन्ने कुरा उहाँले पुष्टि गरिदिनु भएको छ।
अब दीपक बोहराको विषयलाई चाहिँ जुन निषेध गरिएको भन्ने छ नि त तोसीमा कार्कीजीले, किन यो चाहिँ यो कसरी हेर्नु भएको छ?
हजुर, त्यो हेर्नुहोस्, मान्छेले अफवाह फैलाइदिन पनि सक्छन्, त्यो अफवाहको पछाडि कोही पनि नलागौँ। यो सबै झुटको खेती गरेर बदनाम गर्न खोजेको, यसको पछाडि हामी नलागौँ।
अब के त 84सम्म राजसभाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
84मा रासोपामय देश बन्छ, एकचोटि घन्टी अवश्य नेपालभरि बन्नेछ, एकदम भन्न मैले भनिहालेँ नि।
होइन, राजसभा स्टोनमा हिँड्छ, स्टोनबाज गर्छ। हेर्नुहोस् त अस्ति त्यो के भन्छ राखी बाँध्दाखेरि पनि स्टोन गर्यो भन्ने थालिसके।
अब उहाँहरूको त्यो उहाँहरूलाई माया गर्ने मान्छे त
हुँदा हुँदा अब संसदबाटै भन्न बेर छैन, के अरे के भन्छ हस्ताक्षर अभियान बढाउने भनेर फेरि के अरे तिमीहरूले चाहिँ रक्षाबन्धन बाँध्ने भनेर भन्न बेर छैन।
अब हुँदाहुँदै रक्षाबन्धनको चाडपर्वमा पनि उहाँहरूले बन्देज गराउन बेर लाउनुहुन्न, किनभने डराउनु भयो क्या। एउटा रविको फोटोमा गएर मान्छेले राखी लाएर संसारभरिमा भन्दा बढी राखी त्यहाँ भयो भनेपछि उहाँहरू तर्सिन त यत्तिकै भएको रहेछ नि।
होइन, रविको छायादेखि फोटोदेखि तर्सिनै पर्ने अवस्था बन्यो है।
किनभने रविले लहर भोलि लहर कोच्छ भन्ने उहाँहरूलाई 100% विश्वास छ।
के
आफूले गल्ती गरेको छ, गल्ती गरेको चिज रविले भण्डाफोर गर्छ भन्ने उहाँहरू तर्सिनु भयो।
रवि छुटेपछि जेल जाने पक्का हो?
जेल जाने भन्दा पनि पहिलाबाट उहाँहरू प्रतिपक्ष बस्नुपर्छ र मौका मिल्यो भने, म त अझै भन्छु, मौका मिल्यो भने सरकारमा गएर एक एकलाई तपाईँले जेल हाल्नुपर्छ। जसले नेपाल ठगेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपालीका छोराछोरी भुटानी शरणार्थी भनेको छ, जसले भिजिट भिसा लाएर नेपालीका छोराछोरी बेचेको छ, त्यस्तालाई एक एकलाई र सहकारी पीडित बिचरा हाम्रा दाजुभाइ दिदीबहिनी मकै पोलेर, यस्तो गर्मीमा मकै पोलेर जम्मा गरेका पैसाहरू ठगहरूलाई लगेर तपाईँले हाल्नै पर्छ रविजी। यसको लागि चाहिँ तपाईँलाई म सुझाव दिन चाहिँ अवश्य घन्टी गरेर आउँछु।
ठिक छ विनोदजी, उसो त हामी अन्तिममा छौँ।
हजुर
यतिखेर पछिल्लो सामाजिक सञ्जालमा अर्को समाचार पनि बाहिरिएको छ।
हजुर
पशुपतिमा मान्छे पोल्दै गर्दा र अन्त्येष्टि गर्दै गर्दा त्यहाँ मान्छेको मासु बेचियो अरे, त्यो पनि 500मा।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
यो त एउटा गलत हो, किनभने एउटा पशुपतिनाथको पनि बदनाम भयो।
हेर्नुहोस् त, मरेको लासले पनि सुख नपाउने भयो होइन?
एउटा भगवान हामी सर्वश्रेष्ठ पशुपतिनाथ हाम्रो यहाँको मात्र होइन, हरेक पवित्र भूमि हाम्रो यहाँको नभइकन विदेश संसारभरिको एउटा पशुपति हाम्रो आराध्य देव पशुपतिनाथको बदनाम भयो।
एउटा पवित्र भूमि भन्छ।
यो बदनामको विरुद्ध हामी अवश्य लाग्नुपर्छ। पशुपतिलाई बदनाम गरेर कसले के लुट्न खोजेको छ, के गर्न खोजेको छ, त्यसको लागि चाहिँ चिराफारा गर्न जरुरी भइसक्यो। मान्छेको मासु 500मा बिक्री भयो भने यो हल्ला जस्तो लाग्छ मलाई। मान्छेको मासु कसले बेच्न सक्छ? खसी बाख्रा हो र?
बेच्यो रे, दुई तिनजना त पक्राउ परिसके, बाहुन पक्राउ परेका छन्।
हेर्नुहोस्, बेच्यो भने हामी त्यो जब जलाइसकेपछि त्यो अस्तु भन्ने हुन्छ, जब जलिसकेपछि बाँकी रहेको त्यसलाई खोलामा बगाउने कुरा हो। त्यस्तो कुरालाई लिएर आएर यहाँ कुरा भइरहेछ। यो कुरा चाहिँ खै म त एउटा भगवान्को आस्था राख्ने मान्छे, आज साउनको सोमबार हेर्नुहोस् व्रत छ, आजसम्म अहिलेसम्म मैले एउटा चिया बाहेक केही खाएको छैन भनेपछि यस्तो भगवान् शिवजीको बदनाम गर्नु चाहिँ यो गलत भइरहेछ,
गलत हो यो।
एकदम गलत हो। भगवानको पशुपतिनाथको बदनाम गराउनु चाहिँ यो गलत हो। यसको लागि कारबाही हुनैपर्छ। कसले बदनाम गराएको छ, कस्तो व्यक्तिले गराएको छ, यसको खोजबिन गरेर यस्ता व्यक्तिलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने हाम्रो पशुपति क्षेत्रमा पशुपति मन्दिरमा को बदनाम गराएर कसैले फाइदा लुट्न खोजेको छ, यसमा होसियार हुन हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्न जरुरी छ।
हेर्नुहोस् त, भेटीमा पनि अपचलन गरेको कुरा आएको थियो, दाउरामा सबैमा अपचलन गरेको कुरा आएको थियो। अहिले त हुँदा हुँदा मान्छेको मासु नै बेच्न थाल्यो पशुपतिमा।
अब जे हेर्नुहोस्, हल्लाको पछि हामी कोही पनि नलागौँ, सत्य तथ्य बाहिर अवश्य पनि आउँछ।
हेर्नुहोस् त, यो देश भनेको जीवित छन् चाहिँ मान्छेलाई भुटानी शरणार्थी बनाएर के के शरणार्थी बनाएर मान्छे बेच्ने र मरेपछि मसान घाटमा पुगेपछि जलाउनु बेला अन्त्येष्टि गर्नलाई त्यही मासु पनि कसले चोरिदिने कता बेचिदिने भने सुरक्षित भएन होइन, मरेको लास पनि।
यो बदनाम गर्ने एउटा नियत हो। त नि म भएन भने त्योभन्दा पनि यो पशुपतिनाथको बदनाम गर्न खोजेको र पशुपतिनाथ हाम्रो आराध्य देव, हाम्रो सर्वश्रेष्ठ, हाम्रो शिर पशुपतिनाथको बदनाम गर्ने मान्छेलाई कारबाही अवश्य हुनुपर्छ। यसको लागि हरेक नेपाली हामी जाग्नु छ, किनभने यहाँ भ्रमको खेती पनि हुनसक्छ है। बदनाम गराएर भगवान्लाई गिराउनु खोजे भन्दा पनि नेपाली जनतालाई गिराउनु खोजेको त्यो अवश्य हुन सक्छ।
बदनाम गर्नको लागि गरिएको खेल हुनसक्छ यो,
किनभने हाम्रो संसारभरिको आराध्य देव हाम्रो सर्वश्रेष्ठ पशुपतिनाथ भनेर सबैले मान्न थाले, त्यसलाई गिराउनको लागि पनि खेल खेलिएको हुनसक्छ।
होइन? कतिले भन्दैछन् यो मासु चाहिँ के का लागि लग्यो?
कसले खान्छ होला?
खै अब थाहा छैन मान्छेको मासु कसले खाला र, खै थाहा छैन, आजसम्म नसुनेको कुरा सुन्यो, मान्छेको मासु नि खान्छन् होला र?
हेर्नुहोस् त, एउटा पवित्र भूमि भनेको हाम्रो देश नेपाललाई गौतम बुद्धको देश, एउटा शान्तिको प्रतीक देश भनेर भन्छ।
एउटा बाघले झम्टेर खाने भन्ने त थाहा थियो, तर अब मान्छेले मान्छेकै मासु खान त एकदम नै यो गलत भइरहेछ। यसको चाहिँ एकदम नै कारबाही हुनुपर्छ। यसमा चाहिँ सत्य तथ्य अवश्य नै खोज्न जरुरी भइसक्यो।
हुन्छ बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय हो।